घटस्थापनाको अर्थ के हो?
यसको चर्चा प्रत्येक वर्ष घटस्थापनाका दिन हामीले गर्ने गरेका छौँ। यो कस्तो हो भन्दा घट भनेको यो शरीर, यसलाई घट, प्रभु नै सबका घटमाटम्म, सुरमुनिदेखि भुजुनासम्म प्रभु नै सबका घटमाटम्म पहिलेका कविहरूले यसरी लेखे हो कि ती कविले जान्दथे र लेखे हो कि होइन भन्दा यो शरीर एक घट हो। अब यो घटमा प्रभुको विज्ञानलाई स्थापित गर्नुलाई घटस्थापना भन्छ। यहाँ नै अब हामीले के गर्ने भयौँ भने दिव्य ज्ञानको दीक्षा लिने भयौँ, त्यसलाई स्थापित गर्ने भयौँ। त्यो स्थापित गरेपछि जमरा राख्ने भनेको त्यही हो, जमरा रहने भयो होइन। अब उमार्दै जान्छौँ, पानी सिँचाइ गर्दै जान्छौँ, बढ्दै जान्छ, उमार्दै जान्छौँ होइन। अनि त्यसपछि त्यसको फल पाक्छ दशमीका दिन, त्यसलाई हामी खान्छौँ, शिरमा लगाउँछौँ, जे गर्छौँ त्यो गर्छौँ, हो कि होइन? भन्दा वास्तविक घटस्थापना भनेको यो घटमा ईश्वरको स्थापना गर्नु हो, यसको बिउ रोप्नु हो, ईश्वरको बिउ रोप्नु घट, त्यसलाई घटस्थापना भन्यो। अब यसको साङ्केतिक छ, जस्तो साङ्केतिक के छ भनेदेखि पार्वतीले तपस्या गर्छिन् होइन। तपस्या गर्ने क्रममा उनको कात्यायनी, ब्रह्मचारिणी, कुष्माण्डा होइन इत्यादि गर्दै अगाडि बढ्दै जान्छ। जस्तो आज मानिलिउँ ब्रह्मचारिणी हो, हिजो मानिलिउँ कात्यायनी हो होइन। त कात्यायनी भनेको कहाँ छ भने मूलाधारमा छ। अब आफूलाई बलियो बनाउँदैछन्, अब बलियो बनाइन्, खाइन् पिइन्, शरीर एकदम 14-15 वर्षको भयो। अब त्यसपछि ब्रह्मचारिणी रूप धारण गरियो होइन। ब्रह्मचारिणी भनेको अब ब्रह्मचर्य पालन गर्दै तपस्या गर्नु छ, यही घट स्थापना गर्नु छ। घटमा स्थापना भइसक्यो, त्यसको पहिलो रूप कात्यायनीमा आयो, अनि दोस्रो आयो ब्रह्मचारिणीमा, तेस्रो कुष्माण्डमा आयो, अर्कोमा आयो, अर्कोमा भनेको चक्रवाइज चक्रवाइज बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अन्तमा जो स्थिति हुन्छ नवौँ दिनमा, यो बिचमा कालरात्रि पनि हुन्छ, नवमं कालरात्रि छ यसरी भन्छ कि। भन्दाखेरि त्यो बीज प्रकाशमान पनि हुन्छ, अनि त्यो प्रकाशमान कालरात्रि जस्तो हुन्छ। अब त्यो अवस्थामा गयो हो कि होइन? यस्तो एउटा स्थिति छ, यही घटस्थापनाको नियम हो। अनि अब यो कस्तो छ भन्दाखेरि घटस्थापना भयो, आज घटस्थापना, हिजो घटस्थापना, यानि हिजो हामीले दिव्य ज्ञान लिनको निमित्त साह्रै सुन्दर अवस्था हो, त्यसैले मौन बोलाइन्छ। फेरि एकचोटि दिव्य ज्ञान लिने हिजो होइन, अनि पूर्णिमासम्म बस्ने, पूर्णिमासम्म यसको साधना अगाडि बढाउँदै जाने बढाउँदै जाने बढाउँदै जाने, जे स्थिति हुन्छ त्यसमा सन्तोष गर्ने। फेरि त्यो स्थिति गुरुले घरमा बसेर गर्न लगाइदिन्छ, गर्दै जाने गर्दै जाने गर्दै जाने होइन। कुनै पनि फेरि दसैँको दिनमा घटस्थापनाका दिनमा आउने, फेरि गुरुको अगाडि प्रत्यक्ष उपवास हो, बसेर गर्दै जाने गर्दै जाने गर्दै जाने। यसरी गर्ने साधकको एक न एक समय उज्यालो प्रकट हुन्छ। त्यो उज्यालो प्रकट भएको भनेको पूर्णिमा हो, दिन पनि पूर्णिमाको छ। र त्यो पूर्णिमालाई के पूर्णिमा, अर्को पूर्णिमा होइन, यही पूर्णिमा। त्यो पूर्णिमालाई के पूर्णिमा भनियो त? क जागृत पूर्णिमा। को जाग्यो त भनेर गुरुले हेर्छ र फलानु जाग्यो है भनेर घोषणा गर्छ। त्यो पूर्णिमालाई क जागृत पूर्णिमा भनिन्छ, जसलाई को जागृत भनेर भनिएको छ आजकल। र अब यसलाई अपभ्रंश गरियो, अन्धविश्वासमा लगियो, जमरा समरा बाहिरै राख्ने, सारा चिज बाहिर गयो, भित्री कुराहरू सबै बाहिर गयो अन्धविश्वासमा भइसकेपछि। किनकि अब शास्त्र जो ज्ञानदाता थियो यसको असली जसलाई ज्ञान थियो त्यो हरायो। अब त्यो ज्ञानलाई आफ्नो तरिकाले मान्छेहरूले बुझे किताबबाट बुझ्दाखेरि होइन, अनि आफूले बुझे अनुसारका तरिकाले गराए। यसले गर्दा त्यो सबै बाहिर गयो, कहीँ भित्र छैन। अब यो बिचमा के गर्छ भने घटस्थापनाको दिनदेखि नै ऊ सुरु हुन्छ होइन। त्यो के सुरु भएको हो भनेदेखि यही अहङ्कारका 9 प्रकारहरू छन् होइन। 9 प्रकारका अहङ्कारलाई पहिलो दिन अलिकति अहङ्कार काट्छ, दोस्रो दिन दिनभरि तप गर्छ, अलिकति अहङ्कार काट्छ, गर्दा गर्दै नवम दशमीको दिनमा पुरै काटिदिन्छ, छ्याङछुङ हुन्छ। अब काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष आदि गरिएका सारा अहङ्कारका वृत्तिहरू सबै काटिए, सबै काटिए। अब शुद्ध भयो, अब बुद्ध हुने बेला आयो, हो कि होइन? यस्तो विज्ञानसित यो जोडिएको छ र लगातार जसले यो विज्ञानको पालन गर्छ यसै जीवनमा मुक्त हुन्छ। लगातार पालन गर्ने भनेको कति? घटस्थापनाको पहिलो रातमा आओस्, गुरुसित फेरि दिव्य ज्ञानको दीक्षा लियोस् एकचोटि, किनकि फेरि बीजाङ्कुर रोप्नु पर्यो। गुरुले अब विशेष विधिसित दिन्छ र विशेष साधनामा राख्छ, अनि बस्दै गरोस् बस्दै गरोस् बस्दै गरोस्, पूर्णिमाको दिनसम्मको विधि दिन्छ। प्रत्येक दिन गुरुले विधि दिन्छ भेटेर, हो कि। अनि त्यो पूर्णिमाको दिनसम्म जे हुन्छ त्यो हुन्छ, यति भयो है तिमीलाई भन्छ गुरुले। अब घर जान सकिन्छ, अब घरमा साधना गर्यो महिना दिनको 2 दिन अथवा 2 महिनाको 4 दिनका दरले आएर बस्यो, 5 दिन शिविर 7 दिन, यस्तो गर्दै जाँदै गर्दै जाँदै मान अब मोक्ष नै खोज्यो, मुक्ति नै खोजेको हो, ज्ञान नै खोजेको हो भने महिना दिन आउन सक्नेले महिना दिनमा 3 दिन, नआउन सक्नेले 2 महिनाको 7 दिन आएर फेरि बस्छ र साधना बढाउँदै जान्छ बढाउँदै जान्छ, कुनै न कुनै पूर्णिमाको दिनमा बस त्यो प्रकट हुन्छ। यो कुरो यति निश्चय भइरहेको इतिहासमा भएका कुराहरू हुन्, होइन त? त्यो हामीले त्यो विज्ञानलाई रियालिटीमा लैजान खोजेका हौँ, ठ्याक्कै यही कोसिस गरिरहेछौँ हामीले। त्यस कारण यही आमन्त्रण हो तपाईँहरूलाई, जो बोलाइयो 2 रात भए पनि बस्ने गरी आउनु होला भनेको यही आमन्त्रण हो। सत्सङ्गमा यो कुरो सुन्नुहुन्छ, बुझ्नुहुन्छ, भोलि अभिप्रेरणा आउँछ, पुरा यो टाइम बस्ने तपाईँहरूले सङ्कल्प लिनुहुन्छ अर्को वर्ष, त अर्को वर्षको लागि पहिलेदेखि मिलाइराख्छ कुरो। अनि घटस्थापनाको पहिलो दिन आउँछ, पूर्णिमामा जान्छ। मौका परे त्यो बेला के अरे एउटा समाधिको स्वाद चाख्छ भाग्यवान साधकले, एक समाधि स्वाद चाख्छ। यसलाई के भन्छ नेपाली भाषामा? सके आमाले घिउ पनि हालिदेलिन्, नत्र खट्टे त अवश्य भुटेर खुवाउँछिन्। खट्टे त भुटिन्छ, सके घिउ पनि पर्छ त्यो खट्टेमा, हो कि? बस।
त्यसैलाई टिकट मान्छेले गरेर मार काट भनेको त्यो गरेको।
अब त्यो के गर्यो भने त्यही जम्मै चिज बाहिर गयो क्या, भित्र काट्नुपर्ने चिज थियो नि। बिचरा बाहिरको पशुलाई, बाहिरको अन्य चिजलाई ल काटेँ, हो ठुलो मान्छे भएँ म, ल काटेँ ठुलो मान्छे भएँ म। त्यस्ता धनी बहादुर क्षेत्रजहरूले प्रत्येक दिन काट्छन् र राजाहरूले प्रत्येक दिन काट्छन्, हो कि पहिलेका। अनि उनीहरूले काट्ने ठाउँ नै बनाएका छन्, मन्दिर बनाएका छन् आफ्ना दरबारको अगाडि, होइन? त्यहीँ घटस्थ हिजोबाट सुरुवात भयो। अनि अब समर्थवानले के गर्छ भन्दा पहिलो दिनबाट एक एक बलि चढाउँदै गएर पाँचौँ दिनमा पञ्चबलि चढाउँछ, सातौँ दिनमा सप्तबलि चढाउँछ, नवौँ दिनमा नवबलि चढाउँछ। 9 प्रकारका जनावरहरूलाई हत्या गर्छ, राँगादेखि परेवासम्म 9 प्रकारका जनावर। अनि बडा ठुलो मान्छे ऊ कहिलिन्छ, मस्त छ रक्सीमा त्यो सब चिजमा, होइन त, अलमस्त छ त्यो ठुलो के भयो त, सबै बाहिर आयो कुरो, भित्रको कुरो बाहिर गयो। यस्तो भएछ एउटा मान्छे भगवान्सँग ओशोसँग आउँदो रहेछ पटक पटक, यसो भेटघाट गर्न आउने, नमस्कार गर्ने, यो रमाइलो तालको मान्छे देखिएछ कहीँ। अनि उहाँले आउन इजाजत दिएको छ, शिविर शिविरमा आउँदैन, यसो भेट्न आउँछ। अनि एकछिन कुराकानी हुन्छ, कुराकानी गर्छ, जान्छ। र एउटा मन्दिर बनाएको रहेछ उसले, उसलाई चाहिँ त्यो मांस पदार्थ धेरै प्रिय रहेछ, त्यो पनि बोको होइन। अनि उसले प्रत्येक महिना र यो दसैँ आदि यस्ता यस्तै पर्ने बेलामा हप्तामा पनि एउटा बलि चढाउँदो रहेछ। त्यहाँबाट मजासँग बस्ने, खाने, आफ्ना कामकाजहरू पनि गर्ने, धनीमानी मान्छे, सब यस्तो उसको चलन रहेछ, होइन। अनि त्यो सब गरेको कुरा आएर ओशोसँग कुरा गर्दा बताउँदो रहेछ। पछिल्ला 2-3 महिना उसले बताउँदै बताएन। यसले किन बताएन सोध्नु पऱ्यो भनेर, के भयो तिम्रो त्यो साधना के भयो, जो एकदम भगवतीलाई चढाउँथ्यौ, चढाएर प्रसाद ग्रहण गर्थ्यौ, अहिले के भयो भन्दा अब भगवतीलाई चढाउनु छोडेँ हजुर। किन छोडेँ भने दाँती नै रहे त किसको चढाउनु, दाँती नै रहे। अनि त्यति बेला छोड्छन् उनीहरूले, तैपनि अरूले गरे मजा हेर्छन्, दाँती नै रहे।